हेलो, ल अब हामी यहाँबाट चाहिँ निस्किन लाग्यो। बेसी सहरबाट यो होटलमा बसेको। यहाँ दुईजना गाडीमा हालिसकेको छ। मेरो साइकलहरू आज राति यहाँ राखेको छ, सेफै रहेछ। साइकलहरू पनि केही भएर हिँड्छ। अब यहाँबाट हामी हिँड्छौँ है। अब 5:30 भयो, पानी परिरहेको थियो, त्यही भएर हामी पर्ख्यो। अब चाहिँ ल मिन्च भयो नि त। ल अब हिँडौँ यहाँबाट। यहाँबाट अब खै गाडीमा कति घन्टा लाग्छ? हामी चाहिँ यहाँ टनेलबाट क्रस भयो अहिले भर्खरै। अब यहाँ काली चाहिँ झम्मै हाम फालेर हेर्नु त बवाल छ यस गाडी। अब यहाँबाट हामी माथि जान्छौँ। टनेल पहिलोचोटि टनेलभित्र आएको। ल खै भयो है, यो दुइटा त खेला खेलै छ त्यो। ल हामी चाहिँ जाने बेलामा धेरै पानी परेको थियो, त्यो भएर बाटो पनि एकदमै बिग्रिएको थियो कि बाटोहरू एकदम नै बिग्रेर, अनि फेरि मान्छेहरू पनि यो टिकाको दिन भएर कोही हिँडेको पनि थिएन। त्यही भएर बाटो चाहिँ अब हामी आफैले बनाएर अगाडि बढेको थियो कि। ल हामी चाहिँ यो बाटोबाट आएको, यो बाटोबाट अब यहाँ चाहिँ फेरि दुइटा, एउटा यताको बाटो छ, एउटा फेरि यता बाटो छ क्या। अब गाडी यहाँ बिचमा राखेको छ, कता जाने कन्फ्युज भइरहेको छ। मनाङ आउने बेलामा चाहिँ यस्तो एरो एक ठाउँ पनि छैन क्या, एकदम झुकिन्छ। अनि हिजो पानी परेर हो कि बाटो पनि एकदम खतम छ। अब मान्छे पनि यता छैन, एकछिन मान्छेलाई अब पर्खेर अब यहाँ को मान्छे सोध्ने भनेर सोचिरहेको छ। मान्छे पनि छैन, घरहरू पनि छैन, तनाव छ तल। कस्तो यसो एरो त राखिरहनुपर्छ नि यो यत्रो टुरिस्ट एरियामा है। ड्राइभर यहाँ छ, गाडी चलाउनु हो, गाडी चलाउनु। बाफ्रे धेरै ठाउँमा जाम, यहाँ पहिरो ठुलो लाग्यो। गाडी जान त गाह्रै होला जस्तो यहाँ त। ढुङ्गा झरिरहेको छ, एकदम ठुलो देखियो। पहिरो ठुलै गएको छ, बाटो पुरै ब्लक छ। अब ट्र्याक्टर आएको सजिलो हुन्थ्यो है, ट्र्याक्टर गुरुहरू आयो भने त। ढुङ्गाहरू हल्का झरिरहेको छ यार, तल ठुल्ठुलो ढुङ्गा रहेछ, पास गर्नु गाह्रो छ। ट्र्याक्टर आएर हुन्थ्यो नि है। एकछिन है, एकछिन हेरौँ ल।
यो ढुङ्गो पन्साएर आउँछ एकछिन एकछिन पर्ख्यो नि त, एकछिन यो ढुङ्गा अलि डेन्जर यही जस्तो छ, खतरै जस्तो यार। माथिबाट ढुङ्गा खस्या खसै छ, त्यही भएर चाहिँ यहाँ त अलि डरै मर्नु भयो। अब ट्र्याक्टरहरू आए त हुन्थ्यो नि, ट्र्याक्टर त आएको छैन। हामीदेखि पो पर्ला जस्तो छ भाइ, तनाव हो त। माथिबाट पुरै पहिरो झरेर डेन्जर भएको छ बाटो ब्लक। बल्ल बल्ल हामीले त्यो पहिरो पन्साएर अरू हाम्रो लोकल गुरुजीहरू पनि आउनु भएको रहेछ, उहाँहरूबाट पहिरो पन्साएर अगाडि बढेको थियो। फेरि यता आएर फेरि यो झरनाको छेउमा बाटो बन्द रहेछ। अनि जस फेरि अर्को हाम्रो गुरुहरू आएर बाटोहरू सम्म गरेर मैले पनि सहयोग गरेँ। यसरी हामी अगाडि बढियो। ओ अक्टोपस झर्ना, यो अक्टोपस हामी चाहिँ त्यहाँ छ, यहाँ गाडी मैले चलाइरहेछ। यति डेन्जर रोड त अहिलेसम्म देखाएको छैन है। फर्स्ट टाइम पुरा रोडमा चलाएको।
क्यु भन्ने ठाउँमा आइपुग्यो। अझ पनि 3 घन्टा लाग्छ अरे, स्याउ फलाएर छ, अझ पनि 3 घन्टा लाग्छ अरे हामीलाई।
स्याउ फालिरहेको।
तनाव छ त्यो त। बिहान त 6 बजी चाहिँ हिँडेको, बाटो त्यस्तै खतम।
दसैँको बिहान जमरा लगाएर।
दसैँको जमारा लाएर, दसैँ लाएर आएको। आम्माम, कति राम्रो मान्छे हो। कुकुरहरू दसैँ लाएर टिका लाएर जमारा लाएर आएछ बच्चाहरू, स्याउको बोटहरू रहेछ। हामी चाहिँ अब यहीँ होला जस्तो दसैँ। अब मान्छे त्यहाँ छ, सिन्धुपाल्चोकदेखि बेसी सहरमा आएको छ भने 78 किलो कति किलोमिटर भन्थ्यो, धेरै लामो रहेछ नि। कति तिनजना गएको छ। म चाहिँ बिस्तारै बिस्तारै एक हातले चलाइरहेछ, एक हातले भिडियो बनाइरहेको छु। के गर्ने, गाह्रो छ, गाह्रो छ गाइस। हामी त एक्लै छ, मान्छे यहाँ तिनजना चाहिँ नानी बस्नु, म चाहिँ यहाँ भिडियो चलाउने दिनरात। के गर्ने जिन्दगी, जिन्दगी रमाइलो छ। ल अब चाहिँ अझ पनि आइपुगेको छैन, अब अझ पनि 4-5 घन्टा अरे। मनाङको आधी बाटोमा छ हामी चाहिँ अहिले। अब मनाङ त धेरै गाह्रो रहेछ। यस्तो ड्राइभिङ मैले फर्स्टचोटि गरेको, धेरै गाह्रो लाग्यो। कान्छी र कालीलाई अब सु पनि गराउनु पऱ्यो, कान्छी गराउनु पऱ्यो। हेलो, म आफ्नो मनाङ बिहान 6 बजी हिँडेको, अझ पनि पुगेको छैन। यहाँ कान्छी र काली के भयो कान्छी काली? यहाँ स्याउ बगैँचा यी हेर्दै बवाल छ स्याउ बगैँचा। यहीँ भिजाउनु हुन्छ, बाटो खत्तमै रहेछ होइन। ल यत्रो दुःख गरेर आयो कि आज टिकाको दिन हाँट सड्क्यो।
मनाङ भनेको हो पछि, मनाङ भनेको हो। अब कति टाढा? अझै एक घन्टा?
एक घन्टा लाग्दैन होला, आधा घन्टा गाडीमा।
ए धन्यवाद। यो तपाईँको
यो धम्लेको हो। म त ड्राइभर अर्कोको गाडी आयो कि भनेर मेरो छोराको पछाडि हालेछ लानु भनेर आयो।
होइन नि,
मनाङ कहाँ बस्ने?
खोइ माथि बेस क्याम्पमा बस्नु भनेको
उता कंसर बिच क्याम्प कि तल बिच क्याम्प?
माथि
कंसर पुग्छ अहिले।
खोइ हेरौँ।
मनाङ बिच क्याम्पमा बसे पनि हुन्छ नि, मेरो छोरा छ नि।
के हो होटेलको नाम?
मनाङ बिच क्याम्प रे।
होटेलको नामै मनाङ बेस क्याम्प?
टेन्ट छ कि एउटा ठुलो टेन्ट तिनवटा छ, अनि रुम पनि छ, तातो पानी छ, सबै छ है।
हजुर, हस् हस् हस्
त्यहाँ जानु है। आउँछ त अनि भोलि त्यहाँ।
हस् हस्। ल फाइनली हामी मनाङ आइपुग्यो। ल चिसो कान्छी र काली छ। अब हामी चाहिँ यहाँबाट थङ्सा भन्ने ठाउँमा जान्छु, त्यहाँ गाडी रोक्छु अनि बेस क्याम्पसम्म चाहिँ हिँडेर जाने सोचेको। हेरौँ मनाङ अरे